प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। जसपा फुटको असर प्रदेश 2 सरकारमा, ठाकुर पक्षलाई हटाएर गठबन्धन सरकारको तयारी। सुदूरपश्चिमका मुख्यमन्त्री भट्ट भोलि विश्वासको मत लिँदै एमालेको कलहबाट फाइदा उठाउने दाउ। किसानलाई रासायनिक मलको अभाव, ठेकेदार कम्पनीले लकडाउनको बहानामा मल ढुवानी गरेनन्। र पाँचथरमा विभिन्न संघसंस्था र नागरिक पहलमा अक्सिजन अभियान, छिमेकी जिल्लालाई समेत भरथेग। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक पाँचथरमा विभिन्न संघसंस्था र नागरिक पहलमा अक्सिजन अभियान सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
केन्द्रीय सरकारमा सहभागी भएपछि जनता समाजवादी पार्टीभित्रको विवाद सतहमा पुगेकै बेला प्रदेश 2 को सरकारमा समेत त्यसको प्रत्यक्ष प्रभाव देखिएको छ। उपेन्द्र यादवको निर्देशनमा मुख्यमन्त्री लालबाबु राउतले महन्त ठाकुर पक्षका मन्त्रीलाई हटाएपछि प्रदेश 2 मा सत्ता साझेदारीको नयाँ खेल सुरु भएको छ।
केन्द्रीय सत्ता समीकरणको विषयमा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव समूहबीच पार्टी विभाजनको विवाद सन्निकट पुगेपछि प्रदेश 2 मा मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकार पुनर्गठनको तयारी सुरु भएको छ। उपेन्द्र यादवको उपस्थितिमा जसपा संसदीय दलको नेतामा पुनः लालबाबु राउत चयन भएपछि मुख्यमन्त्री लालबाबु राउतले महन्त ठाकुर पक्षका जितेन्द्र सोनल लगायत 3 जना राज्य मन्त्रीलाई पद मुक्त गरे। यसले प्रदेश 2 मा सत्ता सहकार्यको पहल विभिन्न दलबीच जोडतोडका साथ चलिरहेको छ, तर निष्कर्षमा भने पुगेको छैन।
जुन एउटा एलायन्सको पार्टनरसिप हुन्छ त्यो यहाँ पनि त्यस्तै नै कायम रहन्छ। जहाँसम्म आज वार्ताको कुरो थियो, अब अहिलेसम्म एउटा मन्त्रालय मात्रै खाली भएको छ, अरू कुनै मन्त्रालय खाली भएको छैन। अब कतिवटा मन्त्रालय बनाउने हो, तीनवटा पार्टी मिलेर अब सरकार बनाउने कुरो भइरहेछ।
केन्द्रमा काङ्ग्रेस, माओवादी र जसपा उपेन्द्र यादव पक्षबीच रहेको समीकरणकै आधारमा प्रदेश 2 मा पनि राउतले आफ्नै नेतृत्वमा संयुक्त सरकार गठनका लागि नेपाली काङ्ग्रेस र माओवादी संसदीय दलका नेता तथा सांसदसँग भेटघाट गरिरहेका छन्। अहिले प्रदेश 2 मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक 6वटा मन्त्रालय छन्। सहमति जुटाउनका लागि संवैधानिक व्यवस्था अनुसार अधिकतम 20 जनासम्म मन्त्री बनाउन सकिने हुनाले मन्त्रालय विभाजन गरेर भए पनि काङ्ग्रेस र माओवादीलाई सरकारमा सहभागी गराउने उपेन्द्र यादवको योजना छ।
मन्त्री परिषद विस्तारको चाहिँ क्रम सुरु भइसकेको छ। हुन सक्छ आज भोलिसम्म सबै त होइन, तर एक दुईवटा मन्त्रालय विस्तार हुन्छ, जसमा खास गरेर अग्रगमनको पक्षमा जुन दलहरू छन् त्यो सम्पूर्ण दलहरूसँग समन्वय सहकार्य गरेर हामी अगाडि बढ्न खोजिरहेछौँ।
पार्टी एकीकरण भएको 13 महिनापछि प्रदेश 2 मा पनि तत्कालीन राजपा र सपाका सांसद पुनः दुई ध्रुवमा विभाजित भएका छन्। यतिबेला सरकार बनाउन निर्णायक देखिएको काङ्ग्रेसले मुख्यमन्त्रीको दावी गर्दै आएको छ।
नेपाली काङ्ग्रेस यो 2 नम्बर प्रदेशमा चाहे नेतृत्वको सवाल हेर्नुहोस्, चाहे पार्टीको सवालमा तपाईँ हेर्नुहोस्, हामी के अरे त्यो लायक छैनौँ र तिनीहरूभन्दा बेटर छौँ हामी। हाम्रो पर्फर्मेन्स बेटर हुन्छ। दिन्छ, तपाईँले प्रश्न गर्नुभयो, तपाईँलाई लाग्छ दिन्छ, किन दिनुपर्ने, दिनुपर्छ नि हामीले।
प्रदेशसभाको गठन हुँदा कुल 107 जना सांसद थिए। तत्कालीन राजपाका 2 जना मन्त्री नवलकिशोर शाह र रामनरेश राई लगायत 5 जना सांसद खेमा परिवर्तन गरेपछि उपेन्द्र यादव समूहको संख्या 30बाट बढेर 35 पुगेको छ भने महन्त ठाकुर पक्षको संख्या 25बाट 20मा झरेको छ। एमालेका 21 सांसद छन् भने नेपाली काङ्ग्रेसको 19 र माओवादीको 4 जना निलम्बनमा परेको र 1 जना मनोनित भएपछि अहिले 8 जना छन्। प्रदेशसभामा आजदेखि विधिवत रूपमा बजेट अधिवेशन पनि सुरु भएको छ। बिहिबार 27 गते नीति कार्यक्रम प्रस्तुत हुनु अगावै प्रदेश 2 मा मन्त्रीमण्डल विस्तार हुने निश्चित छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
एमालेको माधव नेपाल समूहको सहयोगमा टिकेका सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार प्रदेशसभामा विश्वासको मत लिने भएका छन्। एमालेको आन्तरिक कलह प्रदेशसभामै देखिन थालेपछि मुख्यमन्त्रीलाई नै विश्वासको मत लिन नैतिक दबाव सिर्जना भएको हो।
53 सदस्यीय प्रदेश सभामा तत्कालीन एमाले र माओवादी गठबन्धनका 39 सदस्यको समर्थन पाएका माओवादी केन्द्रका त्रिलोचन भट्ट नेतृत्वको सरकार फेर्न यो बीचमा धेरै पटक प्रयास भए। तर नेकपा एक हुँदाको आन्तरिक गुटगत राजनीति र पछि पार्टी पूर्ववत अवस्थामा फर्किँदाको संसदीय अङ्कगणित भट्टका लागि अनुकूल नै रह्यो। अहिले एमालेको माधव नेपाल समूहको सहयोगमा जोगिरहेको सरकारले अन्ततः विश्वासको मत लिने निर्णय गरेको छ। एमाले भित्र देखिएको आन्तरिक किचलोका कारण मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने आवाज सदनमै उठेपछि मंगलबार प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत लिने भएका छन्।
यहाँ पार्टीको केही आन्तरिक कारणले अब यहाँको संसदीय दलमा बहुमत साथीहरूले हामी यो सरकारलाई निरन्तरता दिन्छौँ भन्ने निर्णय गर्नुभएको छ र त्यही आधारमा जानुभएको छ। अब यो दलीय अनुशासनभित्र पर्छ यो कुराहरू। दलीय अनुशासनमा पार्टी सरकार बनाउने र सरकार फिर्ता दिने कुरा संसदीय दलको निर्णयभन्दा पनि पार्टीको निर्णय हुन्छ जस्तो लाग्छ मलाई।
नेपाल समूहको सहयोग पाउने निश्चित देखेपछि विश्वासको मत लिने निर्णयमा पुगेका मुख्यमन्त्री भट्टलाई यस समूहबाट पनि कति मत प्राप्त हुन्छ भन्ने यकिन छैन। यद्यपि यो पक्षले गएको जेठ 13 गतेको संसदीय दलको बैठकमा 21 जना सांसदले मुख्यमन्त्री भट्टलाई समर्थन गर्ने निर्णयमा हस्ताक्षर गरेकाले यही संख्यामा आफूसँग सांसद रहेको दावी गरेको छ।
हामीले नेकपा एमाले संसदीय दलको बैठकले अहिले तत्कालका लागि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वको सरकारलाई दिएको समर्थन कायम राख्ने र सरकारमा सक्रियता बढाएर आफ्नो नेतृत्वको सरकार बनाउनको लागि अधिकतम प्रयत्न गर्ने भन्ने कुरा दलको बैठकले निर्णय गरिसकेको छ। त्यही बैठकको निर्णय अनुसार नै हामी अगाडि जान्छौँ।
मुख्यमन्त्रीले अविश्वासको प्रस्तावको सामना गर्न नभई नैतिक प्रश्न उठेपछि विश्वासको मत लिन लागेको भन्दै सरकारको नेतृत्वमै रहिरहन भट्टलाई स्पष्ट मत पुग्ने माओवादीको दावी छ।
समर्थन कसैको पनि फिर्ता भएको छैन, त्यसैले गर्दा हाम्रो पूर्ण विश्वास छ भनेर देखाउनका निम्ति पनि यो विश्वासको मत लिन खोज्नु भएको।
प्रदेशसभामा 12 सांसद रहेको कंग्रेस र 2 सांसद रहेको जनता समाजवादी पार्टीले भने प्रतिपक्षमै बस्ने जनाएका छन्। प्रदेशसभामा माओवादीका 13 र एमालेका सभामुख बाहेक 24 सदस्य छन्। भट्ट नेतृत्वको सरकारले निरन्तरता पाउन प्रदेशसभामा 27 मत चाहिन्छ। मुख्यमन्त्रीको राजीनामा माग गरिरहेको ओली समूह अल्पमतमा रहेकाले सरकारले विश्वासको मत लिन त्यति असहज देखिँदैन। बजेट अधिवेशनको चटारोकै बीच विश्वासको मत लिने तयारीमा रहेका मुख्यमन्त्री त्रिलोचन भट्ट सरकारको नेतृत्वमै रहन्छन् वा उनका लागि त्यो अवसरको ढोका बन्द हुन्छ, त्यसको टुङ्गो मंगलबारको प्रदेशसभा बैठकबाट लाग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गण्डकीमा सरकार निर्माणमा अन्यलता सिर्जना हुने जोखिम देखिएको छ। अल्पमतको सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जेठ 27 गतेसम्म विश्वासको मत लिनुपर्नेछ। तर हालकै संसदीय गणित कायम रहे उनले विश्वासको मत पाउने अवस्था छैन। उता सरकार निर्माणको कसरतमा रहेका विपक्षीलाई पनि बहुमत पुर्याउन मुस्किल देखिएको छ। यसअघि पार्टीको निर्णय अनुसार विपक्षीलाई साथ नदिएपछि कारवाहीमा परेका सांसद कृष्ण थापाको सर्वोच्च अदालतबाट थमौती भएको छ। उनले अब विपक्षीलाई साथ दिए सरकार बनाउन 31 मत पुग्छ, तर उनले मुख्यमन्त्रीलाई नै साथ दिए वा तटस्थ बसे भने एमाले सरकार जोगिने त छैन, तर विपक्षीले सरकार निर्माण गर्न सक्ने अवस्था रहँदैन। दुवैतिर बहुमत नपुग्दा प्रदेशसभा विघटन हुने सम्भावना बढेको छ। 60 सदस्यीय प्रदेशसभामा एमालेका 27 र एक स्वतन्त्र सांसद गरी 28 जना सरकारको पक्षमा छन्। एक नम्बर प्रदेशसभाको 8औं तथा बजेट अधिवेशन सोमबारदेखि सुरु भएको छ। अधिवेशनको प्रारम्भमा शुभकामना मन्तव्य राख्ने क्रममा विपक्षी दलले छलफल र संवाद गरी समस्या समाधान गर्ने भन्दा पनि आफ्नो कमी कमजोरी ढाकछोप गर्न प्रदेशसभाको अधिवेशन समयमै नबोलाएको आरोप लगाएका छन्। यसैगरी प्रदेश 2 मा पनि बजेट अधिवेशन सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमा दलका नेताहरूले शुभकामना दिएका थिए भने आर्थिक मामिला तथा योजना मन्त्री यादवले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। उता कर्णाली प्रदेश सभाको बजेट अधिवेशन कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अदालतले दोषी ठहर गरिसकेको सांसदलाई मन्त्री बनाएको भन्दै विरोध गरेपछि संसद स्थगित हुन पुगेको हो। यसैबीच लुम्बिनी प्रदेश सरकारले संसदबाटै भोलि नीति तथा कार्यक्रम ल्याउने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम नियमित प्रक्रिया मार्फत भोलि जेठ 25मा प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ। कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषमा लुम्बिनी प्रदेश सरकारले थप 10 करोड रुपैयाँ छुट्याएको छ। कोरोना रोकथाम र उपचारका लागि थप रकम आवश्यक परेको भन्दै उक्त रकम निकासा दिने निर्णय गरेको हो। अब अर्को प्रसङ्ग। वर्षेनी रासायनिक मलको अभाव झेल्दै आएका काभ्रे, सिन्धुपाल्चोक, धादिङ लगायत पहाडी जिल्लाका किसान यस वर्ष झनै ठूलो समस्या झेल्दैछन्। लकडाउनको बहानामा ठेकेदार कम्पनीले मल ढुवानी नगर्दा किसानले मलका लागि सास्ती बेहोर्नु परेको छ।
मल बिक्री गर्ने जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङले एक सातादेखि मल नदिएपछि काभ्रेका किसानले यो वर्ष मकैमा मल हाल्न पाएका छैनन्। मल पाइने आशामा बनेपा र धुलिखेल धाउने किसान मल नपाएपछि निराश भएर घर फर्कनु परेको छ। वर्षात सुरु भइसक्दा पनि कृषि सामग्री कम्पनी र साल ट्रेडिङका गोदाम रित्तै पाउँदा किसान सरकारको व्यवहारप्रति आक्रोशित बनेका छन्।
यहाँ किसानलाई चाहिन्छ तपाईँको 4 बोरा 5 बोरा युरिया मल, डिएपी मल 2-3 बोरा चाहिन्छ तरकारीलाई भने त्यो मलको अवस्था एकदम नाजुक छ। मैले अब वितरण, हाम्रो मेन वितरण भनेको चाहिँ धुलिखेल हो। धुलिखेलमा मैले कुरा गर्दाखेरि पनि आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ भन्नुहुन्छ। अब यो कुरा मैले पनि बुझ्न सकेको छैन।
काठमाडौँ उपत्यका सहित काभ्रे र आसपासका जिल्लामा मल ढुवानी गर्ने ठेक्का पाएको बाराको विशाल ढुवानी सेवाले समयमा मल नल्याइदिँदा किसानले यो वर्ष मलको अभाव झेल्नु परेको छ। अहिले फेरि एटेन प्राइभेट लिमिटेडलाई पनि ढुवानीको जिम्मा दिएको छ, तर त्यो कम्पनीले पनि काभ्रेका लागि मल ल्याउन चासो देखाएको छैन। उता धादिङ, सिन्धुपाल्चोक लगायत जिल्लाका किसान पनि हुर्किसकेका मकैमा मल हाल्न नपाउँदा पिरोलिएका छन्। मल आएको सुनेर संक्रमणको समेत प्रवाह नगरी मल लिन सदरमुकाम पुग्ने किसान रित्तो हात घर फर्कन बाध्य हुने गरेका छन्।
बारीको मकैमा मल हाल्ने बेला भएको छ। अहिले धमाधम बिउ राख्ने समयमा मल नपाउनाले बिउ राख्दा पनि बिउ राम्रो आउँदैन। अब फेरि अब धान रोप्ने बेला हुन्छ, धान रोप्नलाई पनि सुरुमा मलै हाल्नु पर्यो। देशी मल नभई धान राम्रो आउँदैन। वर्षभरि मानो रोपेर मुरी फलाउने बेलामा हामीले बजारमा जाँदाखेरि मल नपाउँदाखेरि हामीलाई कम समस्या परेको छ अहिले।
कृषि सामग्री कम्पनीका अधिकारीहरू पनि नीतिगत रूपमै सुधार नगर्ने हो भने रासायनिक मलको आपूर्तिमा समस्या आइरहने बताउँछन्।
यो नीतिगत रूपमा मलको समस्या नरहनको लागि पनि लक्ष्यको कम्तीमा पनि 25% मल चाहिँ बफर स्टकमा रह्यो भनेदेखि यस्तो बिचमा अवरुद्ध भएको बेलामा परिचालन गरेर डिस्ट्रिब्युसन गर्न सकिने अवस्था हुन्छ। आउँदै बाँड्दै बेच्दै गर्दाखेरि र स्टक नरहने अवस्था हुँदाखेरि त यी समस्या चाहिँ बेला बेला भइरहने अवस्था हुन्छ।
सरकारले कृषि उत्पादनमा जोड दिने नारा लगाइरहँदा किसानले मलकै लागि सास्ती बेहोर्नुपर्ने लाजैमर्दो विषय हो। कान्तिपुर समाचारका लागि धादिङबाट पोषनाथ अधिकारी र सिन्धुपाल्चोकबाट कमला पाखरिनका साथ रमा दाहाल, धुलिखेल, काभ्रे।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पाँचथरमा अक्सिजन उत्पादन गर्ने प्लान्ट छैन। यहाँ अक्सिजन ल्याउने भनेको सुनसरी र मोरङ जिल्लाका डिपोहरूबाट नै हो। तर यो जिल्ला छिमेकी तेह्रथुम, इलाम र ताप्लेजुङ सहित पहाडी जिल्लाका बिरामीलाई आवश्यक अक्सिजन पठाउन सक्षम भएको छ। कसरी त? यो सरकारी बजेट र स्रोत साधन परिचालनबाट होइन, पाँचथर जिल्लाका नागरिकको हातेमालो र ऐक्यबद्धताले सम्भव भएको हो।
पहाडी र हिमाली जिल्लामा रहेका कोरोना संक्रमितको उपचारमा अक्सिजन अभाव हुन थालेपछि पाँचथरमा एक व्यक्ति एक सिलिन्डर अभियान सुरु गरियो। पाँचथर उद्योग वाणिज्य संघले फेसबुक पेज मार्फत विज्ञप्ति सार्वजनिक गरी अभियान थाले लगत्तै अक्सिजनसहित संक्रमितको उपचारका लागि आइसियु, एचडियु र भेन्टिलेटरमा आवश्यक पर्ने सामग्री खरिद गर्न सहयोग गर्नेहरू निस्किए। 15औं दिन सङ्घले चलाएको अभियानमा सङ्कलन भएमध्ये 55,60,000 रुपैयाँ मूल्यका 20 थान अक्सिजन कन्सन्ट्रेटर, 50 थान अक्सिजन सिलिन्डर, 5वटा मल्टिप्यारामिट प्यासेन्ट मोनिटर र 100 थान अक्सिमिटर खरिद गरेर अस्पताललाई हस्तान्तरण गर्यो।
हामीले पहिलो चरणमा 20 थान अक्सिजन सिलिन्डर खरिद गरेर अस्पताललाई हस्तान्तरण गरिसकेका थियौँ भने यो दोस्रो चरणमा सार्वजनिक रूपमा अपिल गरेर सामाजिक सञ्जाललाई मात्रै प्रयोग गरेर कसैलाई पनि व्यक्तिगत रूपमा सहयोगको लागि अनुरोध नगरिकन सार्वजनिक अपिलको भरमा देश विदेशमा रहने सबै नेपाली मान्यजनहरू जसले चाहिँ यो अभियानलाई सार्थकता तुल्याउनको लागि सहयोग गर्नुभएको छ, उहाँहरू नै वास्तवमा यो अभियानको सफलताको श्रेय सम्पूर्ण दाता मान्यजनहरूलाई जान्छ।
सङ्घले दाताबाट सहयोग जुटाएर यसअघि पनि 20 थान सिलिन्डर पाँचथर अस्पताललाई उपलब्ध गराइसकेको थियो। संक्रमितको उपचारका लागि आवश्यक सामग्री उपलब्ध गराउन सङ्घ बाहेक पाँचथर जिल्लामा क्रियाशील नेपाल रेडक्रस सोसाइटी, महिला जागरण सङ्घ, सुरक्षा निकाय र निजी फर्महरू पनि जुटिरहेका छन्। यस अभियानले बिरामीको उपचारमा सहजता ल्याएको छ।
अक्सिजन कन्सन्ट्रेटर यो बिजुलीले चल्ने हुँदाखेरि हामीलाई चाहिँ सिलिन्डर भर्नुपर्ने आवश्यकता न्यून भएर जान्छ, जसले गर्दाखेरि अस्पताललाई पनि आर्थिक व्यवहार पनि अलिक कम हुने देखिन्छ। यो चाहिँ धेरै नै सराहनीय काम।
नागरिक स्तरबाट अभियान सञ्चालन हुनु पूर्व अस्पतालसँग अक्सिजनका 17वटा सिलिन्डर मात्रै थिए। अहिले यो सङ्ख्या बढेर 200को हाराहारीमा पुगेको छ। पाँचथरबाट इलाम अस्पताललाई 15 र तेह्रथुमलाई 10वटा सिलिन्डर पैँचो पठाइएको छ। यी सामग्रीको निगरानी जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीले गर्दै आएको छ।
जीवन बचाउने हिसाबले जुन यो महत्त्वपूर्ण सहयोगको यहाँ कार्यको थालनी गर्नुभएको छ, उहाँहरूलाई हामीले जति नै प्रशंसा गरे पनि त्यो न्यून हुन्छ भन्ने मलाई लाग्छ।
पाँचथर अस्पताल सहित जिल्लाका कुनै पनि स्वास्थ्य संस्थामा अक्सिजन र संक्रमितलाई उपचार गर्ने सामग्री अभाव नहोस् भन्ने उद्देश्यसहित एक व्यक्ति एक सिलिन्डर अभियान सुरु गरिएको थियो।
सामाजिक सञ्जाल मार्फत आह्वान गऱ्यौँ। देश विदेशमा रहनुभएका, यो चाहिँ जिल्लामा जन्मेर बाहिर अध्ययनको लागि रोजगारीका लागि जानुभएका जिल्लाका उद्यमी व्यवसायी सबैबाट यति धेरै सहयोग प्राप्त भयो। यो हामीले जुन उद्देश्यको लागि गरेका थियौँ त्यो उद्देश्यको लागि यति धेरै सहयोग प्राप्त भयो, जसले गर्दा हामी यो अवस्थामा पुग्यौँ।
अभियान सुरु भएको 16औं दिनसम्म 57,50,000 रुपैयाँ नगद सङ्कलन भइसकेको छ। निकट भविष्यमा अस्पतालमा एम्बुलेन्स सेवा पनि सञ्चालन गर्ने तयारी गरिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।